यो गेटमा एउटा पहिचान स्थापित गरिएको छ। एउटा चाहिँ केलाङ र चाहिँ सिलाम साक्माको प्रतिमा यो गेटको शिरमा राखिएको छ। यसले भन्दैछ यो एउटा चोक, एउटा समावेशी चोक हो, एउटा सांस्कृतिक पहिचान बोकेर सबै संस्कार र संस्कृतिलाई सम्मान गर्ने चोकको एउटा पहिचानको रूपमा यो स्थापित भयो। धरान उपमहानगरपालिकाको वडा नम्बर 15 स्थित शहीद मार्गको महादेव चोकमा निर्माण गरिएको यो गेट द्वार उद्घाटन कार्यक्रमका अध्यक्ष एवं यस टिएलका अध्यक्षज्यू, यस कार्यक्रमको मुख्य लगानीकर्ता र उहाँकै आधारबाट यो कार्यक्रम आयोजना गरिएको छ। आदरणीय हाम्रो टोलवासी अग्रज व्यक्तित्व अभिभावक हाम्रो जगेबहादुर हाम्रो अग्रज व्यक्तित्वज्यू, उहाँका धर्मपत्नी चन्द्रमाया राईज्यू यस कार्यक्रममा उपस्थित भएर गइसक्नु भएको छ। धरान-१५ का वडाध्यक्षज्यू, यो विभिन्न टोलबाट उपस्थित भएका टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, प्रतिनिधिहरू, हाम्रो अभिभावक जगेबहादुर लिम्बूका सम्पूर्ण उपस्थित परिवारजनहरू, यस टोलवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार, अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त यो टोल, यो चोकको एउटा सौन्दर्यकरणको हिसाबले जुन द्वार निर्माण गरिएको छ, निर्माण गर्नुहुने अग्रज व्यक्तित्व हाम्रो जगेबहादुर दाई अभिभावकज्यू र उहाँका म्याडम, उहाँको परिवारजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समाज लिनेतिर, अर्काको गोजीको आफूतिर लिने एउटा संस्कृति मौलाइरहेको बेला दिने संस्कृतिलाई स्थापित गर्नुभएको छ टोलमा, यो चोकमा, जुन अभिभावकको हैसियतबाट यो असाध्यै सराहनीय र महत्त्वपूर्ण छ जस्तो मलाई लाग्दछ। हिजो यो महादेव चोक कस्तो थियो, आज यो महादेव चोक कस्तो हुँदैछ र अब यसले अझै थुप्रै रूपहरू परिवर्तन गर्दै जाँदैछ, हामीले देखिरहेका छौँ। निश्चय नै यो चोक अगाडि बढ्नुमा, यो चोकको चाहिँ सौन्दर्यकरण, यो उचाइसम्म पुग्नमा तपाईँ हामी सबैको योगदान उत्तिकै छ। अझ हाम्रा अग्रजहरूको भूमिका महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। आज हामी यो जुन बाटोमा हामी चाहिँ शहीद गेट निर्माण, के अरे शहीद मार्गमा हामी गेट निर्माण गर्दैछौँ, यो गेटमा एउटा पहिचान स्थापित गरिएको छ। एउटा चाहिँ केलाङ र चाहिँ सिलाम साक्माको प्रतिमा यो गेटको शिरमा राखिएको छ। यसले भन्दैछ यो एउटा चोक, एउटा समावेशी चोक हो, एउटा सांस्कृतिक पहिचान बोकेर सबै संस्कार र संस्कृतिलाई सम्मान गर्ने चोकको एउटा पहिचानको रूपमा यो स्थापित भएको छ, उभिएको छ। हामी यो चाहिँ स्वागतद्वार हेरेर नतमस्तक छौँ र यो स्वागतद्वार आज भन्दा हामीलाई गर्व लागिरहेको छ। महादेव चोक वरिपरि हामी गौरव अनुभूति हामीले गरिरहेका छौँ। निश्चय नै यो बाटो हिँड्दा अघि पनि मैले भने हामी बच्चामा यो बाटो हिँड्दा कस्तो दिगदार हुन्थ्यो। संयोग हामी सबै मिलेर यो बाटो बन्न सम्भव भयो। संयोग यो बनेको बाटोको सौन्दर्यकरणको निम्ति आदरणीय अग्रज हाम्रो जगेबहादुर लिम्बू जस्ता व्यक्तित्वहरूको योगदानले अझ यो बाटोको सौन्दर्यकरण बढिरहेको छ। हामी यसलाई यसरी विकास र समृद्धिलाई सबैको भूमिका र सबैको चाहिँ भूमिकालाई जोड्दै अगाडि हामीले गयौँ भने देश अगाडि बढ्छ, समाज अगाडि बढ्छ, हामी अगाडि बढ्न सक्छौँ। त्यसैले गर्दाखेरि आज हामीलाई चाहिँ विभिन्न विषयहरूमा चाहिँ प्रश्न उठ्ने गरेका छन्। अघि यहाँ भन्नुभयो यो एउटा कतादेखि हुरी बतास चढेर एउटा पत्र आइरहेको थियो नगरपालिकामा। मैले भने कोही दाताले स्वतःस्फूर्त गोजीको 10-10 लाख पैसा निकालेर चोकको सौन्दर्यकरणको लागि आफ्नो टोलको सौन्दर्यकरण लगानी गर्दै गर्दा यस्ता पत्र पठाएर, यस्ता अडचन पठाएर विकास विरोधी वा चाहिँ नि समृद्धिको विरुद्ध खालको काम नगर्नुहोस् भनेर मैले उहाँहरूलाई भनेर पठाएँ, सम्झाएर पठाएँ। अब के हुन्छ भन्दाखेरि यो यस्तै हुँदो रहेछ। हेर्नुहोस्, हामी पनि धेरै काम गर्छौँ, काम गर्नेलाई अलिकति गाली गर्ने चलन पनि छ। अझ दाताहरूलाई दान गर्नेलाई पनि गाली गर्दा रहेछन् भनेर मैले अनुभूति गरेँ। दान गरेका कामहरूमा पनि चाहिँ नि मान्छेले आखि डाँई गर्दैछ भन्ने कुरो मैले अनुभूति गरेको छु। वास्तवमा साँच्चै भन्ने हो भने यो कार्यमा उहाँले आफ्नो गोजीको पैसा, आफ्नो रगत पसिना बगाएर जम्मा गरेको पैसाबाट चाहिँ जुन किसिमको चाहिँ उहाँले योगदान गर्नुभएको छ, यसलाई सम्मान गर्नुको साटो केही मान्छेहरू दुलोबाट, छेडबाट, होइन दायाँ बायाँबाट अनेक खण्डहरू गर्ने गरेका छन्। मलाई अचम्म लागेको थियो र त्यस्तो प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नुपर्छ। हामीले हाम्रो टोल बनाउने हो, हामीले हाम्रो सहर बनाउने हो, हामीले हाम्रो समाजलाई अगाडि बढाउने हो, हामीले हाम्रो समाजमा रहेका सबैको भूमिका जोडेर समाजलाई चाहिँ नि खुसी र सुखी बनाउने हो। त्यसका निम्ति अगाडि बढ्नुपर्ने हो। अर्काले प्रगति गर्दाखेरि त्यो प्रगतिमा आफ्नो पनि प्रगति हो भनेर खुसी हुनुपर्ने हो। अर्काले प्रगति देखेको देखेर त्यसका घर अग्लो बन्यो, त्यसले पैसा कहाँदेखि ल्यायो, त्यसले कसलाई के गर्यो, यस्तो यस्तो, अनि त्यसले ठुलो घरमा बस्ने, त्यो होइन। प्रगति गरेकोमा खुसी गर्ने हो। उहाँले डोनेसन गर्नु खुसी हुनुपर्ने हो नि त, होइन? म त्यो पनि चाहिँ नि अहिले अब यही बाटोको कुरा अघि गर्नुभयो, यो बाटो बन्ने हेर्नु त सानोमा हिँड्दा बाटो कस्तो खतरा थियो हेर्नुहोस्। यो बाटो बन्ने प्रक्रियामा विभिन्न बाधा व्यवधानहरू अवरोधहरू आउँदै आएर त्यो बाटा व्यवधानहरूलाई अवरोधहरूलाई पन्छाउँदै पन्छाउँदै हामी यो बाटो निर्माण गर्न सम्भव भयो तपाईँ, होइन? त्यस्तै अब त्यो त एउटा चाहिँ सन्दर्भ थियो, तर यो त डोनेसन गरेको कुरा थियो हेर्नुहोस्। त्यसैले गर्दाखेरि यस्तो कामहरूमा समाजमा अब हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। अब हामी सबैले एकले अर्कालाई सम्मान गरेर अगाडि बढ्नुपर्छ। म बारम्बार भन्ने गरेको छु, समाज एक्लै बढ्दैन है, समाज एक्लै चल्दैन है, समाज समूहमा चल्छ, सामूहिकतामा चल्छ। त्यो सामूहिकता र समूहले मात्रै परिणाम निकाल्न सक्छ, समाजलाई अगाडि बढाउन सक्छ म भन्न चाहन्छु। र यो चोकमा हामी बस्दैछौँ, यो चोक साँच्चै समावेशी चोक हो यो, होइन? यहाँ सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई उत्तिकै सम्मान गरेर चोक रमाएर बसेको छ, हाँसेर बसेको छ, नाचेर बसेको छ। र विकास र समृद्धिमा पनि हामीले चाहिँ यो चोकलाई धेरै अगाडि लगिसकेका छौँ। यहाँ कसको कति योगदान थियो इतिहास फर्केर हेर्दा हामी बुझ्न सक्छौँ। त्यसैले कसैलाई आक्षेप लाउने, कसैलाई आरोप लाउने, यताउताबाट जाने भन्दा पनि हामीले यो विकास र समृद्धिलाई स्वीकारोक्ति गर्दै, ग्रहण गर्दै थप यसमा चाहिँ हाम्रो भूमिका जोडेर यसलाई अझै अगाडि लैजानुपर्छ। अघि भने यो बाटो त्यत्तिकै बनेको छैन। यो बाटोसम्मदेखि उता चाहिँ के अरे महादेव चोकदेखि के अरे सेउती खोल पुलसम्मको अवस्था त्यत्तिकै बनेको छैन। तलतिर वरतिर कालोपत्रे बाटाहरू बनिरहेका छन्, बन्ने क्रमहरू निरन्तर भइरहेका छन्, त्यो त्यतिकै बनेको छैन। तपाईँ हाम्रो सामूहिक पहल र प्रयत्नबाट यो सम्भव भएको हो र यो हाम्रो सामूहिकतामा, यो हाम्रो सामूहिक पहलमा यो सम्भव छ। त्यसका निम्ति हामी सबै टोलवासी, चोकवासीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, रहनुपर्छ भन्ने कुरा पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु। र आज जुन एउटा महत्त्वपूर्ण एउटा कार्यक्रमको आयोजना गरिएको छ र यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको कार्यक्रममा मलाई हाम्रो आदरणीय अग्रज व्यक्तित्व हाम्रो अभिभावकज्यू र टोलवासीले जुन यो कार्यक्रमको चाहिँ प्रमुख अतिथिको रूपमा निम्ता गर्नुभयो, म आयोजक टिमलाई म विशेष विशेष गरेर म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब यो चोकको सौन्दर्यकरणको निम्ति अगाडिपट्टि बनेको एउटा तपाईँ देखिन्छ, त्यो यहाँका टोलवासी आफैले आफैले लगानी गरेर निर्माण गरेको चाहिँ एउटा चोक हो। हामीले धरान उपमहानगरपालिकाबाट यो महादेव चोकदेखि वरिपरि तलभरिका सबै ठाउँमा हामीले सिसी क्यामेराहरू जडान गरिएको छ। यो सिसी क्यामेराको उद्घाटन पनि हामी केही समय पछाडि गर्दैछौँ। यो चोकलाई यो चोक समेत जोडेर एउटा चाहिँ हामीले निर्माण गरेका छौँ। हामीले गाउँमा शान्ति सुरक्षा कायम गर्नको निम्ति, गाउँमा चाहिँ नि के अरे शान्ति सुरक्षा अमन चयन कायम गर्नको निम्ति हामीले सिसी क्यामेरा पनि जोडेका छौँ। भनेपछि यो सबैको भूमिका जोड्दै जाँदाखेरि हाम्रो टोल बन्दो रहेछ, हाम्रो गाउँ बन्दो रहेछ, हाम्रो टोल र गाउँले परिणाम निकाल्दो रहेछ भन्ने कुरालाई हामीले ग्रहण गरौँ। किन भन्दाखेरि त्यो हाम्रो सामूहिकतामा, हाम्रो चाहिँ सामूहिक पहलमा यो कुरो सम्भव भएको हो। होइन, कोहीले गेट बनाइयो, कोहीले चोक बनाइयो, कोहीले बाटो बनाइयो, कोहीले बाटो ल्याउन पहल गरियो, कोहीले बाटो बनाउनको निम्ति आफ्नो जग्गाहरू छोडियो, कोहीले बाटो बनाउनको निम्ति आफूले पैसा लगानी गरियो। हेर्नुहोस्, होइन र? त्यही कारणले गर्दाखेरि हामी अगाडि बढिरहेछौँ नि। आज धरानमा चर्चा चल्छ थुप्रै, होइन, चल्छ। धरान कस्तो सहर हो भने धरानका अधिकांश विकास पूर्वाधारहरू चाहिँ नि धरानको जनताको लगानीबाट बनेका छ। हाम्रा घर अगाडि हाम्रा बाटाहरू हामी सबैले पैसा लगानी गरेर निर्माण गरेका छौँ। आधा सरकारको लगानी, आधा नागरिकको लगानीबाट बाटाहरू बनेका छन्, बाटाहरू बनाउँदै अगाडि बढेका छौँ। हो, यसरी नागरिकको योगदान, सरकारको भूमिका जोडेर चाहिँ नि हाम्रो समाज अगाडि बढिरहेको छ र त्यो बढिरहनुपर्छ। त्यो उत्प्रेरणा धरानले मतलब देशैभरि दिएको छ र धरानको त्यो उत्प्रेरणा देशले ग्रहण गरेर आज 21% अनिवार्य, 20% अनिवार्य जनसंहिताको मोडेल पनि राज्यले अवलम्बन गर्यो। तर आज धरान उपमहानगरपालिकामा 20% अनिवार्य भनिराख्न पर्दैन। धराने जनताले 20% होइन, आधाभन्दा बढ्ता लगानी गरेर आफ्ना घर अगाडि बाटाहरू बनाएका छन्, आधाभन्दा बढ्ता लगानी गरेर आफ्ना संरचनाहरू, भौतिक पूर्वाधारहरू निर्माण गरेका छन्।
त्यो कुरा हाम्रो लागि गौरवको विषयवस्तु हो र यो कुरा मनन गर्दै अगाडि बढाउँ। र म फेरि पनि अन्तिममा के भन्छु भन्दा हाम्रो आदरणीय जगेबहादुर लिम्बू, उहाँका परिवार जसले चाहिँ नि यो महानता प्रस्तुत गरेर यो महादेव चोकको चाहिँ सौन्दर्यकरणको निम्ति गेट निर्माण गरेर एउटा ठुलो योगदान गर्नुभएको छ, एउटा ऐतिहासिक काम गर्नुभएको छ, एउटा ऐतिहासिक कार्यभार पुरा गरेर यो टोलवासी, यो चोकवासी, यो बस्तीवासीलाई तपाईँले ऋण लाउनु भएको छ। तपाईँप्रति हामी नतमस्तक छौँ। र यो के अरे गेटमा चाहिँ नि जुन ढङ्गको चाहिँ नि एउटा सांस्कृतिक पहिचानलाई स्थापित गरिदिनु भएको छ, यो सांस्कृतिक पहिचानले हामी सबैको शिर खडा गरेको छ, हामी सबैको शिर ठाडो भएको छ र यो पहिचान आत्मसात गर्दै हामी सबै यो चोकवासी टोलवासीहरू एकताबद्ध भएर अगाडि बढ्ने प्रणसहित अब मैले यहाँ चाहिँ उपप्रमुखको हैसियतबाट बोल्नुपर्ने, मैले चोकवासी यो टोलवासी यस्तो भएर पनि बोल्नेलाई अनुसार नमानिदिनु होला, किन भन्दा मलाई एकदम गर्व छ, किन हाम्रो अग्रज व्यक्तित्वज्यूहरू उहाँहरू यस्तो हुनुहुन्छ र हामीलाई पनि काम गरेर प्रेरणा मिल्छ, उत्साह मिल्छ, ऊर्जा मिल्छ र हामी उहाँहरूबाटै थुप्रै कुराहरू सिकेर लिएर अगाडि बढ्ने पनि हामी प्रण गर्छौँ। र म यति भन्दै म यो अहिले यो हाम्रो चाहिँ कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँ यो चोकमा चाहिँ हामी झैझगडा नगरौँ, जातको नाम लिएर झगडा नगरौँ, पार्टीको नाम गरेर झगडा नल्याउँ, यहाँ संस्कृतिको नामबाट झगडा नगरौँ। हामी सबै एक भएर यहाँ जातीय विविधता छ, त्यो जातीय विविधतामा एकले अर्कालाई सम्मान गरेर बाँचेका छौँ भन्ने सन्देश दिएर अगाडि बढाउँ। एकले अर्काको संस्कार र संस्कृतिलाई यो चोकमा सम्मान गरेर हामीले बाँचेका छौँ भनेर हामीले अगाडि बढाउँ। हामी त्यही संस्कृति, त्यही चाहिँ नि बाटो अवलम्बन गरेर अहिलेसम्म अगाडि बढेका छौँ, त्यसलाई अझ मजबुत र एकताबद्ध बनाएर अगाडि बढाउँ भन्ने प्रण गरौँ भन्दै म यो मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।